तर आफ्नो आमा नभएको भए पनि साह्रै याद आयो कि।
है। ओके, धेरै धेरै धन्यवाद आमा। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो, एकदम। हामी त रोएर
धेरै राम्रो। बिपना थापाको एक्टिङ धेरै राम्रो, आमाको रोल धेरै राम्रो, श्री र राधाको रोल पनि राम्रो, पलको त अब कुरै नगरौँ, पल शाह त धेरै राम्रो, सबै कलाकार राम्रो, तर सुरुदेखि अन्तिमसम्म रुवाइरहने फिल्म रहेछ, एकदम धेरै धेरै राम्रो।
धेरै धेरै धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
राम्रो लाग्यो। के कुरा
टाउको नै दुखिरहेको छ।
के कुरा राम्रो लाग्यो?
के कुरा भन्दाखेरि अब एउटा आमाले बच्चापट्टि गर्ने होइन माया, अब त्यो त समाजमा चलिरहेकै हो, सबैका घर घरका होइन कहानी, अनि त्यो भएको हुनाले पनि धेरै नै के कस्तो भयो क्या मलाई त्यो भन्न पनि सकिरहेको छैन, अलिक गाह्रै छ।
यता हामीसँग फिल्म मेकर दिवाकर भट्टराई पनि हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई आ बाट आमा? कस्तो लाग्यो तपाईँलाई आ बाट आमा?
सर्वप्रथम त हाम्रो चन्द्रपन्त मेरो मित्र पल्सी सम्पूर्ण टिमलाई शुभकामना। र आ बाट आमा, स्पेसली आमाको कुरा गर्दा डेफिनेटली आमा भन्ने वर्ड नै यस्तो प्रिय वर्ड हो जुन संसारको सबैभन्दा सुन्दर वर्ड हो र आत्मीय वर्ड हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ जो आमाको मर्म थियो, हामीले जो आमालाई फिल गर्छौँ त्यो नै तपाईँले आ बाट आमा पाउनुहुन्छ। फर्स्ट थिङ चाहिँ त्यही हो। सिनेमा आमाको विषयमा बनाएको सिनेमा र आमाको एउटा त्याग, तपस्या, प्रेम, सद्भाव, आमाको एउटा सन्तानप्रतिको प्रेम र सन्तानको आमाप्रतिको प्रेम जुन तपाईँले फिल गर्न सक्नुहुन्छ, त्यो चाहिँ आ बाट आमा हो। त्यो हिसाबले सम्पूर्ण नयाँ कलाकारदेखि स्पेसली उषा उप्रेतीको काम एकदम मलाई तारिफ योग्य, पलजीको काम त्यस्तै राम्रो छ। पलजीको यो फिल्ममा एकदम अत्यन्त राम्रो अभिनय देख्न पाइन्छ। लगायत सम्पूर्ण टिमको काम चाहिँ एकदम उल्लेखनीय रूपमा राम्रो छ। म आफैलाई पनि धेरै ठाउँमा चाहिँ भक्कानिएको थिएँ, त्यो इमोसनल भएको थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ आ बाट आमा चाहिँ आमालाई महसुस गर्ने चलचित्र बनेको छ। त्यसलाई सम्पूर्ण टिमहरूको लागि बधाई छ।
हस्, thank you so much. तपाईँ पनि आउनु न, तपाईँ पनि सँगै आउनु न। ओके, यति बेला हामीसँग पुष्प खड्का र नरेन खड्का हुनुहुन्छ।
खड्का पार्टी।
खड्का पार्टी हुनुहुन्छ। कस्तो लाग्यो तपाईँ?
दिदी नमस्कार।
कस्तो लाग्यो? अब आमा पनि सँगै हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँहरूलाई चलचित्र? सुनौँ न।
कस्तो रुवाउनु भयो नि त।
आमाले सायद
एकदमै खुसी लाग्यो। सबैभन्दा पहिला चाहिँ यो सिपको हाम्रो क्याप्टन, डिरेक्टर, राइटर चन्द्र दाई, उहाँले फिल्म बब्बालै बनाउनु भएको छ। सुरुदेखि लास्टसम्म चाहिँ एउटा इमोसनल त कथा, राइटिङ, स्क्रिन प्लेदेखि लिएर उतार चढावहरू, एउटा फ्यामिली ड्रामा जुन चाहिँ आमा बुवा छोराछोरी बिचको एउटा माया प्रेम स्नेह जुन देखाउनु भएको छ, एकदमै बवाल छ। चन्द्रमन्त्र दाईलाई चाहिँ बधाई र शुभकामना छ। कलाकारहरूको पर्फर्मेन्स त अब बवाल छ। पलको, उषाको, उषाले एकदमै राम्रो गरेको छ होइन। अब बिपना दिदीको चाहिँ मलाई लाग्छ एक्टिङ भनेको के हो भन्ने कुरा चाहिँ एउटा किताब पस्किनु भएको छ यस चलचित्रमा बिपना दिदीले।
किताब उहाँ आउनुभयो किताब भनेर आयो क्या।
अनि हाम्रो साइग्रेसजीदेखि लिएर हाम्रो प्रदीप सर जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै बवाल गर्नुभएको छ।
बधाई।
फिल्म बवाल छ। फिल्म दर्शकहरूको पुरै साथ सपोर्ट माया एकदम पाउने होला छ यो फिल्मले। बधाई छ।
तपाईँलाई कस्तो लाग्यो?
मलाई अब कुनै कुनै सिनेमाहरू होइन सिधा आँखाले हेरिरहँदाखेरि मनमा बस्छन्, त्यो मध्येको एउटा सिनेमा हो आ बाट आमा।
कङ्ग्रेचुलेसन।
यसको लागि चन्द्रपन्त म गुरु भन्छु। यो सिनेमाको बिगिनिङदेखि नै म टचमा भएको कारणले पनि यो लेभलको सिनेमा बनाउनु भएको छ, उहाँलाई ह्याट्सअप। अनि बिपना दिदी र प्रदीप सरको अब के कुरा गर्नु होइन, उहाँहरू one of the school of acting नै हो। पर्फर्मेन्स त्यस्तो राम्रो लाग्यो। पलजी अनि उषा, सिमरन आफ्नो क्यारेक्टरलाई नेल गर्नुभएको छ। समग्रमा सिनेमा राम्रो बनेको छ। नेपाली सिनेमा जगतमा अहिले राम्रो सिनेमा बन्ने क्रममा यो सिनेमा अहिले पछिल्लो समयमा हेरेको सबैभन्दा उच्च लेभलमा राख्छु र यो सिधा आँखाबाट हेरेर मनमा बस्ने कथा हो आ बाट आमा।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
सुरुवात गरेँ। हस्, हामीले फिल्म
अस्ति पनि एकचोटि थोरै हेर्ने चाहिँ मौका पाएको थियौँ होइन। हाफ टाइमबाट हामीले इन्टरभल पछि अलिअलि हेरेको थियौँ, त्यतिखेर पनि मजाले कम्प्लिटली रेडी भइसकेको थिएन। अलरेडी हामी सुटिङ गर्दा पनि एकदमै धेरै सिन कट भइसकेपछि पनि हामी धेरै बेरसम्म गफ गरेर त्यो सिनमा त्यो क्यारेक्टरमा रहेर धेरै इमोसनल भएर हामी धेरै पटक रोएको थियौँ होइन। अहिले चाहिँ अब आज अब स्पेसल आफ्नो नजिकको मान्छेहरू सबैजना लिएर आएको छु। मैले मेरो मम्मी लिएर आएको छु, मम्मी पनि पछाडि बस्नुभएको थियो। हरेकचोटि देख्दा आफूसँग रिलेटेबल भयो, किनकि मेरो पनि बहिनी बाहिर छ, गएको 3 वर्ष भयो होइन। म पछाडि मम्मीलाई हेर्दै त फर्की फर्की मम्मी कस्तो रोइरहनु भएको हुन्थ्यो, त्यो देखेपछि आफ्नो आमा रोएको देखेपछि अलिकति आँसु कन्ट्रोल भएन होइन। त्यसमाथि फिल्मको इमोसन नै यस्तो छ कि मलाई कति बेर लाग्यो चुप लाग्न, पलजीले कति सम्झाएर चुप लाग भयो सक्यो भनेर एकदमै कन्ट्रोल गरिदिनु भयो। धेरै इमोसनल भयौँ, सबैजना भइरहनु भएको थियो, दर्शकहरूले यति राम्रो प्रतिक्रिया दिइरहनु भएको थियो कि धेरै पछि यस्तो राम्रो मुभी बन्यो, एउटा फ्यामिलीको कथा बोकेको, एउटा सबैको आफ्नो घरको कथा बोकेको, धेरै पछि राम्रो फिल्म हेऱ्यौँ भनेर धेरै राम्रो कुराहरू गर्नुभयो। खुसी लाग्यो त्यो सबै हेरेर।
पल्ची हजुरलाई कस्तो लाग्यो? उहाँ दुईजनै रुइराख्नु भएको थियो, हजुरलाई सम्हाल्न गाह्रो भइरहेको थियो।
अझै रोइरहेछन्, अझै श्री र राधा अझै धेरै रुनुभयो उहाँहरू।
हजुर,
मलाई चाहिँ गाह्रो भयो। अझै रुँदै हुनुहुन्छ। इमोसनल छ मुभी, अब सबैको कथा हो, सबैको स्टोरी हो यो होइन, सबैलाई हुने कथा हो यो। जो चाहिँ परिवारसँग टाढा, जोसँग टाढा हुनुहुन्छ परिवारसँग है, त्यो उहाँलाई चाहिँ झन् उहाँको कहानी कथा हो यो। त्यही भएर सायद सबैलाई छोइरहेछ, जति आज चलचित्र हेरिरहनु भएको छ सबै रुनु भएको छ। त्यही भएर अब यो उहाँहरूको आफ्नो कथा सम्झिनु भयो, त्यही भएर मन पराउनु भएको छ एकदमै। Thank you so much. कस्तो लाग्यो तपाईँलाई?
अहिले दर्शक मलाई त एकदम, मेरो पनि एउटै बाबु छ कि, अनि मलाई त एकदम रिलेट भयो। म त मेरो छोरालाई विदेश जान कहिले दिन्न भन्ने फिल भइरहेको छ।
हजुर, हाम्रो पनि त्यही नै हो मेसेज। सकभर आफ्नो बुवा मम्मीसँग चाहिँ आफ्नो छोराछोरी टाढा नहुनु होला। एक बारको जुनी हो, सकभर जति दुःख भए पनि दुई छाक खाना खाए पनि आफ्नो आमा बुवासँग चाहिँ टाढा नहुनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, अहिलेसम्म पनि भावुक भइराख्नु भएको छ।
सरी सरी सरी। हजुर
किन यति धेरै भावुक हुनुभयो आफ्नो रोल हेरेर मात्र हुन्छ नि, सिनहरू त आफूलाई थाहा हुन्छ नि त।
हजुर, हामीले त पहिला हेरिसकेका छौँ होइन, त्यही पनि छोयो। फर्स्ट टाइम हेर्नेलाई झन् कस्तो भयो होला। म त लाइक म अझै पनि निस्किनै सकिरहेको छैन कि त्यो सिनहरूबाट। यस्तो चाहिँ कसैलाई पनि नहोस्। अरूहरूभन्दा म अलिक बढी इमोसनल छ नि। लाइक मैले चाहिँ एउटा पात्र निभाएको छु होइन, सो मलाई चाहिँ मैले मेरो पात्र चाहिँ जस्टिस गरेँ भन्ने आश गरेको छु र यस्तो चाहिँ कुनै आमा बुवालाई पनि नहोस्। अनि यो फिल्म चाहिँ सबै छोराछोरीले एकचोटि हेरिदिनुहोस्, किनकि आमा बुवा भनेको चाहिँ नपाउनेलाई मात्रै थाहा हुन्छ भन्नुभयो होइन। सो सबैजनाले मन पराइदिनु हुन्छ होला जस्तो लागेको छ। अनि एकदम खुसी लागेको छ यो टिममा काम गर्न पाएँ। अनि सबैजनाबाट एकदम धेरै इन्सपायर पनि भएँ। भोलि मलाई के लाग्छ भने यो मुभी चाहिँ हामी सबैजनाको करियरमा once in a life time खालको मुभी हो। अनि यस्तो मुभीमा काम गर्न पाउँदा जुन नेपाली हाम्रो जनताहरू सबैजनाले हाम्रो अडियन्सहरूले रिलेट गर्ने स्टोरीमा काम गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ। अनि इमोसनल चाहिँ अब स्टोरी नै त्यस्तै छ होइन, कसैलाई पनि मन थाम्नलाई गाह्रो हुन्छ नि त। हजुरलाई चाहिँ कस्तो लाग्यो?
पल्ची हुन्छ नि, जस्तो फिल्ममा जतिको देखाइएको छ नि, एउटा सन्तानको पीडा पनि त देखाइएको छ नि त, बुवा आमाको त्यस्तो अवस्थामा साथै दिन नसकेको अवस्थाहरू, त्यस्तो सम्झिँदाखेरि आफ्नो रियल जीवनमा नहोस् है, त्यस्तो भएको सम्झिँदाखेरि चाहिँ कस्तो फिलहरू हुन्छ, त्यो गर्दाखेरि एक्टिङ गर्दाखेरि कस्तो फिल भइरहेको थियो?
मैले सधैँ म चाहिँ फेरि मेरो बुवा मुवासँग म धेरै नजिक छु। म किन यहीँ छु नेपालमा, म किन बुवा मुवासँग छु भनेपछि म बुवा मुवालाई छोड्न मन सक्दैन। म बुवा मुवालाई छोडेर कहीँ बाहिर बस्यो भने म एकदमै न्यास्रो लाग्छ। म 2 दिन सुटिङको लागि म 2-4 दिन बाहिर गए पनि मलाई एकदम बुवा मुवाको याद आउँछ। त्यही भएर म बुवा मुवालाई काठमाडौँ आदेखि सँगै राखेको छु र म जहाँ हुन्छु, जहाँ जुन ठाउँ हुन्छु म सँगै राख्छु बुवा मुवालाई। अनि र मैले कृष्णको एक्ट गरेर राख्दाखेरि चाहिँ आफूभन्दा टाढा हुँदाखेरिको फिल कस्तो होला क्या, मैले आफै फिल गरेँ। म बुवा मुवादेखि चाहिँ टाढा हुन सक्दैन, इफ भयो भने के होला भनेर सम्झेँ मैले।
र त्यही चिज हो, आफ्नो मनदेखि गरेको एउटा काम थियो। अघि सिमरनजीले भने जस्तै सबै संसारकै फ्यामिलीसँग टच हुने, समाजसँग मिल्ने, मेल खाने एउटा कथामा मैले काम गर्न पाएँ। अब अहिले मलाई बोल्न गाह्रो भइरहेछ, भावुक भएँ म अलि हुन्छ नि। र त्यही हो, अब के भन्नु
दर्शकहरू पनि रुँदै बाहिर निस्किनु भएको छ यति राम्रो फिल्म बनाउनु भयो भनेर होइन, के भन्न चाहनुहुन्छ अरू दर्शकहरू जो फिल्म हेर्न अहिलेसम्म हलसम्म आइपुग्नु भएको छैन उहाँहरू?
होइन, उहाँहरू पनि आउनुहुन्छ, जो चाहिँ आज आउनु भएको छैन उहाँहरू भोलिदेखि आउनुहुन्छ, पक्का आउनुहुन्छ। किनभने आफ्नो कथा हेर्न आउनुपर्छ, आफ्नो छोराको व्यथा पनि हेर्न आउनुपर्छ। यहाँ चाहिँ बुवा आमाको मात्रै व्यथा होइन, यहाँ छोराको पनि बाध्यता छ, यहाँ छोरीको बाध्यता छ यहाँ होइन, अनि बुहारीको बाध्यता छ यहाँ, सबैको बाध्यता छ। त्यही भएर सबैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सबै राइट छन्, कोही पनि रङ छैनन् होइन, कसैको पनि दोष छैन यहाँ, सबै बाध्यता समयको परिस्थितिले गर्दाखेरि चाहिँ यस्तो हुन पुगेको। सो आफ्नो परिस्थिति, आफ्नो बाध्यता र आफ्नो कहानी हेर्नलाई चाहिँ सबैजना आउनुहुन्छ, पक्का म ढुक्क छु म चाहिँ।
हजुरले कसरी बोलाउन चाहनुहुन्छ दर्शकहरूलाई?
सबै त भनिसक्नुभयो, मैले नयाँ के भन्ने, त्यही हो, सबैले एक न एकचोटि सबैको लाइफमा यो घटना घटेकै हुनसक्छ सायद, जहाँसम्म लाग्छ। अहिले हेरिराख्दा पनि ला भनेर मैले अहिले क्यारेक्टर निभाइरहँदा पनि होइन, कति गाउँहरूमा कति ठाउँहरूमा राधा जस्तो केटी पनि होलान् कसले होइन, आफ्नो आधा अधुरो प्रेम पाए, अधुरै भए, पूर्ण कहिले पनि भएनन् होइन। अब आफ्नो क्यारेक्टरले जस्टिस गरेर चाहिँ राम्रो भनेको छ, त्यही भएर सबैजनाले नै एकदम भने नि मैले जब जब सिन आइरहेछ हामीले कम्प्लिटली रेडी हुँदा फिल्म हेरेको थिएन कि पलजीलाई जब जब त्यो एकदमै बेस्ट सर्टहरू आउँछ मैले भनिरहेको थिएँ यसमा कस्तो गर्नुभएको, यसमा कस्तो बवाल भएको, सिमरनको एक्टिङको उहाँको हिँडाइदेखि लिएर कुदाइदेखि लिएर त्यो एक्सप्रेसन उहाँको हरेक
एक्टिङ चाहिँ बवाल हजुरको पनि राम्रो छ, पहिलो फिल्म भयो भने पनि।
thank you, उहाँको हरेक लाइक सिन चेन्ज भए अनुसारै उहाँको डाइनामिक एकदमै भर्सटाइल एक्टिङ गर्नुभएको छ पलजीले यसमा होइन। हरेक उसमा हेर्दै यहाँनिर हेर्दै जाँदाखेरि हरेक ठाउँमा नयाँ नयाँ यो त्यही मान्छे हो, यो त्यही मान्छेले गरेको हो, के गरेको, उहाँको हरेक बडी ल्याङ्ग्वेजदेखि सबै सबै उहाँको अहिले भनौँ न एकदमै मेहनत गरेर काम गरेको छौँ हामी सबैजनाले। यो सपना साकार बनाउन दर्शकहरूकै हातमा छ कसरी बनाउने भनेर। यसरी पनि भन्न सक्छु कि यो कहानी सबै आफआफ्नो घरको कहानी हो, टाढाको कहानी होइन। एकचोटि आफ्नो घरको कहानी कस्तो सन्दर्भमा कुन हिसाबले बनेको छ त्यो हेरिदिन चाहिँ आइदिनुहोस् भन्छु म चाहिँ। सबैको कहानी हो यो, तपाईँ हामी सबैको। सो त्यसरी नै बोलाउन चाहन्छु म चाहिँ।
सिमरनजी, हजुर कसरी बोलाउन चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई चाहिँ?
त्यही हो, उहाँले भन्नुभएको जस्तै हरेक घरको कहानी हो, हरेक घरको बाध्यताहरू हो। सो आफ्नो कहानी हेर्नलाई पनि आइदिनु होला। धेरै कुराहरू हामीले एभ्री डे लाइफमा देखिरहेको हुन्छौँ तर रियलाइज गरेको हुँदैनौँ कि, तर यो मुभीले चाहिँ केही न केही चाहिँ भन्छ जस्तो लाग्छ अनि आमा बुवाको महत्त्व बुझाउँछ जस्तो लाग्छ। त्यही भएर पनि एकचोटि चाहिँ आफ्नो आमा बुवाको लागि भए पनि एकचोटि चाहिँ हेरिदिनु भन्न चाहन्छु।
Thank you.
Thank you so much हजुर।